So hello guys, welcome to my next vlog. As you all know that I'm in Bardiya. आज चाहिँ हामी ठाकुरद्वारा मन्दिर, बर्दिया नेसनल पार्क घुम्ने भन्ने कुरा छ। हामीले बजार गएर अटोको सल्लाह पनि गरेर आइसकेका छौँ। आज चाहिँ हामी जान्छौँ होला। मामा कस्तो भइरहेको? ठिक छ है। आज चाहिँ पनि आइसकेको छ। We are getting ready now.
Daddy मम्मीसँग घुमिसके पश्चात ड्याडी मम्मीले अचानक इन्डिया जानुपर्ने भएकाले हामीले मामा घरबाटै टिका लगाएर हामी लगायत बुढा आमा बुवाले पनि टिका लगाएर उहाँहरूलाई बिदाई गर्नुभयो।
So guys, अब सम्पूर्ण फ्यामिलीहरू तयार भइसक्नुभयो। अब हामी जाँदैछौँ। के छ त, के भन्नु छ?
ठिक छ, ठिक छ, राम्रो।
हामी आज कहाँ जाँदैछौँ घुम्न?
ठाकुरद्वारा गाउँ जङ्गल सफारी के अरे बर्दिया राष्ट्रिय निकुञ्ज,
ठाकुरद्वारा। त्यहाँ केही छ त्यस्तो विशेष घुम्ने लायक?
त्यहाँ छ जङ्गल सफारी छ, चिडियाखाना छ, अनि मन्दिर छ, अरे धार्मिक स्थल ठाकुरद्वारा टुरिस्ट एरिया हो, होइन पर्यटकीय स्थल हो।
ए हजुर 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 हजुर। अब हाम्रो अडियन्सहरूलाई के भन्न चाहनु, हामीहरूको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ जो हाम्रो भिडियो हेरिराख्नु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जाउँ सबैजना होइन, दर्शन गरौँ, फोटोसोटो खिचौँ, जङ्गल सफारी गरौँ, इन्जोय गरौँ।
ए हाम्रो भिडियो लाइक कमेन्ट गरिदिनु भन्नु भनिदिनु न। हाम्रो भिडियोलाई लाइक कमेन्ट गरिदिनु भन्नु न।
हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर नभुल्नु है।
हो हस्, thank you. नमस्ते।
नमस्कार।
आज हामी ठाकुरद्वारा मन्दिर अनि बर्दिया राष्ट्रिय निकुञ्ज अनि सफारी गर्न जाँदैछौँ होइन, बाघ भालु देख्न जाँदैछौँ। यहाँ अरू केही त्यस्तो घुम्न लायक ठाउँहरू छन्?
अरू त कहाँ बस्छन् बा, मैले थाहा छैन।
तपाईँ अझसम्म गर्नु भएको छ यो बर्दिया राष्ट्रिय निकुञ्ज जानुभएको छ घुम्न?
गए नि ठाकुरद्वारा मात्रै गए हुँ।
ए ठाकुरद्वारा जानुभएको छ। यहाँ बर्दियाको मान्छे भएर बर्दिया राष्ट्रिय निकुञ्ज जानुभएको छैन घुम्न?
को घुमाउने आज यहाँ घुमाउने कोही छैन।
ए त्यस्तो हो।
त्यसपछि हामी आफ्नो घरबाट मन्दिरतर्फ लाग्यौँ। मन्दिर जाने बाटो वरिपरि हरियाली दृश्यहरू रहेको थियो। पर आइपुग्दा सानो खोला बगिरहेको देखियो। त्यति बेला मामाज्यूलाई हामीले अगाडि बाइकमा गइरहेको भेटायौँ।
केही समयको बाइक यात्रापछि नै हामी पुग्यौँ ठाकुर बाबा मन्दिर। ठाकुर बाबा मन्दिर ठाकुरद्वारा भन्ने गाउँमा छ, जुन बर्दिया जिल्लामा पर्छ। यहाँ मुख्य रूपमा विष्णु भगवानको मूर्ति स्थापना गरिएको हो, जसलाई स्थानीयतिर ठाकुर बाबा भनेर पूजा गरिन्छ।
किसानले गहुँ जोतेको बेला एउटा ढुङ्गामा विष्णुको मूर्ति फेला पारेका थिए। त्यस मूर्तिलाई निकाल्ने क्रममा प्रकृति क्रुद्ध भई त्यही ठाउँमा मन्दिर बनाउनु पर्ने देखिएको थियो। त्यसैले त्यो मूर्ति त्यहीँ राखेर मन्दिर बनाएको थियो।
मन्दिर जङ्गल र हरियालीले घेरिएको छ। त्यहाँ शिव मन्दिर, सरस्वती मन्दिर, अन्य साना देवता स्थलहरू, धार्मिक वन क्षेत्र तथा स्थानीय थारू सामुदायिक संस्कारहरूको चट्टानी सम्पर्क पाइन्छ। ठाकुर बाबा मन्दिरको दर्शन गरिसकेपछि हामी लाग्यौँ सिधै बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको लुम्बिनी प्रदेशमा अवस्थित तराई क्षेत्रहरूमध्येको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यो निकुञ्ज नेपालको सबैभन्दा ठुलो तथा प्राकृतिक रूपमा राम्रोसँग संरक्षण गरिएको राष्ट्रिय निकुञ्ज मानिन्छ। यसको कुल क्षेत्रफल करिब 968 वर्ग किलोमिटर छ र यसलाई 1978मा राष्ट्रिय निकुञ्ज घोषणा गरिएको हो। यहाँको प्राकृतिक वातावरण, घना जङ्गल, सदाबहार वन, घाँसे मैदान तथा कर्णाली नदी किनारले यस क्षेत्रलाई अझ सुन्दर बनाएको छ। विशेष गरी शान्त वातावरण, कम भिडभाड र प्राकृतिक जङ्गली जीवन हेर्न चाहने पर्यटकहरूको प्रमुख गन्तव्य यही निकुञ्ज हो।
घुम्न जानलाई उता। हस्, यता सफारीवाला रे, यता सफारीवाला रे।
ओके। राष्ट्रिय निकुञ्जभित्र हामीले अन्य जनावरहरू हेरिसके पश्चात हामी बाघ हेर्नतिर लाग्यौँ। अन्य राष्ट्रिय निकुञ्जभन्दा बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या उच्च रहेको छ। बर्दियामा रोयल बङ्गाल टाइगर पाइन्छ, जसको सुन्दर पहेँलो कालो धारिलो धर्का चिनारी रहेको छ।
के हेर्दै हुनुहुन्छ
हात्ती घोडा बाघ
अहिले? अहिले के हेर्न लाग्नु भएको छ? अहिले बाघ।
अहिले बाघ
बाघ।
हामीले हेर्दा बाघको हेराइ नै त्यस्तै दमदार रहेको थियो।
माइजू बाघ हेर्नुभयो?
अब हात्ती हेर्नु बाँकी छ है गाइजहरू।
हो ना, अब हात्ती हेर्नुहुन्छ?
ओके हजुर।
बर्दिया निकुञ्ज शान्त वातावरण, कम भिड र जङ्गली जनावर हेर्न चाहने पर्यटकको लागि लोभलाग्दो स्थान हो। पर्यटकहरूले जङ्गल सफारी, बर्ड वाचिङ, क्यानोइङ र कर्णाली नदी अवलोकन जस्ता आकर्षणको अनुभव लिन बर्दिया आउँछन्।
होला डल्केन डल्केको यहाँ हाम्रा आएका ठाउँ र बनभालु पल्केको। काशी नायो परेको नायौँ, बैजनाथ नायौँ, आज हाम्रो हर्कको दिन छ ठाकुरद्वारा आयौँ।
बाघ देख्यो यार, ठुलो मान्छे खाने बाघ हो,
ए त्यो मान्छे खाने बाघलाई के पाटे बाघ भन्छ कि के भन्छ?
पाटे बाघ, पाटे बाघ, पाटे बाघ हो।
पाटे बाघ है। ए
अरू मान्छेहरू आइसक्यो,
यहाँ तपाईँले देख्न सक्नुहुन्छ आम स्थानीयहरू पनि आइराख्नु भएको छ।
अरू मान्छे।
बर्दिया राष्ट्रिय निकुञ्जमा 400 भन्दा बढी चरा प्रजाति पाइन्छन्, जसले यसलाई बर्ड वाचिङका लागि स्वर्ग जस्तै बनाएको छ। त्यस्तै कर्णाली नदीमा पाइने गङ्गा डल्फिन निकै दुर्लभ प्रजाति हो र यसको संरक्षणमा बर्दियाको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। बर्दियाको प्राकृतिक वातावरण निकै मनमोहक छ। यहाँका हराभरा जङ्गल, कर्णाली नदी, बबई नदी र साना खोल्साहरूले यो क्षेत्रलाई अझ सुन्दर बनाउँछन्। यहाँ सफारी, जङ्गल हिँडाई, क्यानोइङ, बर्ड वाचिङ, क्याम्पिङ जस्ता धेरै गतिविधिहरूका अवसरहरू उपलब्ध रहेका छन्। चाहिँ हामी थारू सङ्ग्रहालयभित्र लाग्यौँ।
ल अब चाहिँ हामी आइपुग्यौँ थारू
यो चाहिँ के हो?
यो थारू सांस्कृतिक सङ्ग्रहालय हो।
सङ्ग्रहालय।
सङ्ग्रहालय। यहाँ के के पाउन सकिन्छ हामीले?
यहाँ थारूहरूको कल्चर संस्कृतिहरू पुरानो अनि यिनीहरूको परम्पराको बारेमा देख्न पाइन्छ।
हजुर। ए अब हामी जान्छौँ है भित्र।
हजुर ल।
सो गाइज अहिले हामी चाहिँ थारू संस्कृति सङ्ग्रहालयभित्र छौँ।
थारू सङ्ग्रहालय म चाहिँ एकदमै ढिकी
यो चाहिँ के भाइजू? ए डिक्की, यो गहुँ सौ पिस्नलाई हो है।
यसलाई चाहिँ धान गहुँ पिठो कुटिन्छ।
यो चाहिँ
यो चाहिँ बस्ने सानो खटिया। अब हामी चाहिँ जाँदैछौँ यहाँभित्र। सङ्ग्रहालय एकदम सानो
वाउ,
ल यो चाहिँ बिहा गर्दा डोलीलाई राख्ने डोला।
ए बिहा गर्दा। हजुर।
यिनीहरू चाहिँ धानहरू राख्नलाई पुरानोमा माटोले बनाएका उनीहरूले डेरे भन्छ के भन्छन् यो भित्र चाहिँ धान अन्नबाली राखिन्छ।
ए अनि यो चाहिँ यता।
अनि यो चाहिँ ढाकिया। यो चाहिँ चौधरीहरूका एकदमै एकदम उत्कृष्ट आइटमहरू ढाकिया।
ए यसमा चाहिँ के के गर्छन् ल अहिले?
यसमा चाहिँ खाने आइटमहरू राख्ने, धान चामलहरू राख्ने, कसैको बिहा पूजामा सामानहरू राख्ने,
ए हजुर। ए सामानहरू राखेर यताउता जान्छन् होइन? यो चाहिँ के रहेछ?
यो राखेर नाच्ने। यो चाहिँ चटनी कुट्ने डोक्ने।
हजुर
यो चाहिँ लोकल चटनी कुट्दा यसमा चाहिँ यति मिठो हुन्छ नि है।
हजुर।
अनि यो चाहिँ खाना बनाउनुमा युज हुने।
खाना बनाउनलाई
अनि यो चाहिँ उनीहरूले जाँड झोल रक्सी बनाउनमा युज हुने, उनीहरूको रक्सी बनाउन आगोबाट अर्ग्यानिक रक्सी है।
ए रक्सी बनाउन यो युज गर्छन् है। ए अनि यो चाहिँ के रहेछ?
अनि यो चाहिँ यिनीहरूका पुराना पुराना भाँडाहरू, माटोका भाँडा लगाउने पुरानो पुराना वेशभूषाका गरगहनाहरू है, तपाईँहरू देख्न सक्नुहुन्छ।
यिनीहरूको सांस्कृतिक सामानहरू। हजुर हजुर। यो सम्पूर्ण हो है।
यो एकदमै पुरानो उनीहरूको
यिनीहरूको ठेला गाडा होइन यो?
बर्दिया राष्ट्रिय निकुञ्ज हामीले अवलोकन गरेर आइसक्दा चाहिँ हामीले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा पाइने संरक्षित वन्यजन्तु चाहिँ यसमा चाहिँ बाघ हेऱ्यौँ, गैँडा हेऱ्यौँ, हात्ती चाहिँ हेर्न पाएनौँ है।
हजुर।
जङ्गल सफारीमा गइसकेको रहेछ। अनि रोज डल्फिन पनि हेर्न पाएनौँ।
अनि
यसमा चाहिँ यो हेर्नको लागि चाहिँ हामीले सायद जङ्गल सफारी नै गर्नुपर्छ।
हजुर हजुर।
हामीले चाहिँ सर्टकटमा चाहिँ अहिले यहाँभित्र रहेका चाहिँ वन्यजन्तुहरू छन् नि उनीहरूलाई चाहिँ अवलोकन र निरीक्षण गरेर आइसक्यौँ।
वन्यजन्तुहरूलाई मात्र निरीक्षण गरे। हजुर हजुर। ठुलो मेमहरू जाँदै हुनुहुन्छ, यहाँ बिदाइ भएर। ए तपाईँको अटो आइरहेको यता।
फोनहरू हेर्नु
यहाँ यस्तो छ सिन, यस्तो छ सिन, यस्तो छ।
आफूले तली नआउनु गाडीमा।
अब हामी ठुलो म्यामको चाहिँ बिदाइ गरिरहेको छौँ। अब उहाँ इन्डिया जाँदै हुनुहुन्छ आज। ल ठुलो म्याम राम्रोसँग जानु होला है, आफ्नो ख्याल गर्नु हुन्छ, आफ्नो ख्याल गर्नु। हामी पनि आज गइहाल्छौँ होला है। ल ठुलो राम्रो जानु है, राम्रो जानु होला।
आरामसँग आराम।
अब हामी पनि आज काठमाडौँ गइहाल्छौँ है। ए हस्, हुन्छ हुन्छ, आरामले जानु न तपाईँहरू।
सम्पूर्ण क्षेत्रहरू अवलोकन गरिसकेपछि मम्मी ड्याडीलाई बिदाई गरेर हामी पुनः मामा घर फर्कियौँ।